पोखरामा विमान दुर्घटना भएको स्थल नजिकैका बासिन्दा विकास बस्यालसँग अनलाइन खबरकर्मी विकास रोका मगरले गरेको कुराकानीको सम्पादित अंश हामी यहाँ प्रस्तुत गर्दैछौँ। म घर बाहिर घाम तापेर बसिराखेको थिएँ। एक्कासी ठुलो आवाजसहित जहाज मेरो आँखै अगाडि सेती खोजको डिलमा बजारियो। प्लेन खस्ने बित्तिकै गेट खोलेर सेती खोजलाई वरिपरि फलामे तारले घेरेर बन्द गरिएको छ, जसमा भित्र पस्न गेट बनाएको छ। म भित्र दौडिएको हुँ। चप्पल पनि लगाएको थिइनँ। म खाली खुट्टै दुर्घटनास्थलमा पुगेको थिएँ। म पुग्दासम्म अरू कोही पनि पुगेका थिएनन्। सुरुमा हेर्दा एकजना केटीलाई डिलमा देखेँ। म उनै भएकोतिर दौडिएको हुँ। त्यहाँ पुगेर मैले उनलाई ताने। सास चलिरहेको थियो। त्यो केटीलाई पानी नदिनु भन्दै थिए। अर्का एकजना बुढो दाई आएर पानी हालिदिए। मैले नहाल्नु नहाल्नु भन्दा भन्दै बुढोले पानी माटो हालिदियो। घटना हुँदा 14-15 जना नजिकै थिए, तर त्यहाँ आएर कोही बचाउन आएनन्। प्लेन सुरुमा बाहिरै ठोकिएर तल खसेको थियो। बाहिर ठोकिँदा केही मान्छे बाहिर खसे। उनीहरूलाई मैले निकाले। दुईजनाको त सासै चलिराखेको थियो। पछि उनीहरूलाई गण्डकी अस्पताल लगेको सुने। अहिले के भयो थाहा छैन। मैले चाहिँ डिलबाट जिउँदै निकालेको हुँ। बाहिर अरू पनि खसेका थिए। अरूलाई पनि निकाल्न आउनुभन्दा कोही आएनन्। सबै भिडियो बनाएर बसे। अझ मैले त तपाईँका बाबुआमा होलान्, दाजुभाइ होलान्, आउनुहोस् भनेको। मेरो कुरा सुनेनन्। म एक्लैले सातवटालाई बाहिर निकाले।